एउटा मान्छेलाई फेरि अर्को ठाउँमा सिफ्ट गर्नको लागि, व्यवस्थापन गर्नको लागि अनावश्यक पदहरू सिर्जना गर्ने कुरा, यो पनि कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी मात्र होइन, कुनै पनि संस्थाको लागि हितकर छैन। यसको व्यवस्थित रूपमा व्यवस्थापन गर्नुपर्छ। तर पद सिर्जना गरेर एउटै पदमा दुईटा तिनवटा मान्छे राखेर पार्टी हाँक्ने कुरा यसले त्यति सन्तुलनको अवस्थामा पार्टीलाई पुर्याउन सक्दैन।
उपाध्यक्षको व्यवस्था हुनुपर्छ भनेर विषयहरू उठ्यो र स्थायी कमिटीले त्यसमा बहस पनि गरिसकेको छ र त्यही विषय हो भन्ने मलाई लागेको छ। उपाध्यक्षको व्यवस्था हुँदाखेरि चाहिँ लगभग अहिले अध्यक्ष महासचिव भन्दा बिचमा रहनुभएका कमरेडहरूलाई पनि उपाध्यक्ष राखेर जाँदाखेरि राम्रो हुन्छ। एकजनाको मात्रै भन्दा पनि अरू दुई तिनजनाकै चाहिँ निर्णय, लगभग चार पाँचजनाकै निर्णय गरेर उपाध्यक्षको व्यवस्था गर्नुपर्छ होला भन्ने मलाई लागेको छ।
के आवश्यकताले गर्नुभयो, पहिला किन गर्नु भएन, अब त्यो पनि मलाई लाग्छ यो बैठकमा यसको औचित्य र आवश्यकता उहाँहरूले पुष्टि गर्नुहुन्छ होला। त्यसपछि अब केन्द्रीय कमिटी कन्भिन्स भयो भने यसलाई पारित गर्छ, होइन भने औचित्य र आवश्यकता पुष्टि भएन भने त पारित हुँदैन नि त।
नेकपाको इतिहासमा एउटा युगान्तकारी बैठक बन्नेछ, किनभने हामी यो बैठकबाट यो पार्टीलाई, दुईटा ठुला पार्टीहरू मिलेर बनेको यो पार्टीलाई हामी महाधिवेशनतर्फ धकेलेर लैजान चाहन्छौँ कि महाधिवेशनको एउटा प्रक्रियामा नगइकन नेकपा नेकपा जस्तो बन्दैन, यो कम्युनिस्ट पार्टी जस्तो पार्टी बन्दैन। अहिलेको भारी भरकम पार्टी कमिटीहरू, भत्ता कमिटीहरूबाट काहीँ पनि पुगिँदैन।
विधानहरू भनेका, मुलुकका संविधानहरू भनेका गतिशील दस्तावेजहरू हुन्। त्यसलाई हाम्रा आवश्यकताले, त्यसै गरी कतिपय वस्तुगत आवश्यकताले संशोधन गर्नुपर्ने हुन्छ। त्यही हिसाब किताबले अनि संशोधनका केही बुँदाहरू आएका छन् र त्यसलाई त्यही ढङ्गले लिनुपर्ने हुन्छ। विधानलाई संशोधन गर्न नसकिने, पूर्ववत रूपमा चाहिँ जड रूपमा लिने खालको चिजलाई चाहिँ स्वीकार गरिनुहुन्न।